ल है त, सबैलाई नमस्कार। मेरो नाम सुभाष देवकोटा। अनि हाम्रो दाजुको नाम के हो भनिदिनु?
मेरो शशि कुमार श्रेष्ठ।
शशि कुमार श्रेष्ठ। अनि दाजुको घर चाहिँ सिन्धुली हो होइन?
रामेछाप।
ए रामेछाप दाजुको घर चाहिँ। अनि मेरो घर चाहिँ लमजुङ होइन। अनि हाम्रो दाइको चाहिँ अफरमा ट्याक्क होस्टेल बस्ने गरेर होइन?
हजुर, होस्टेल।
होस्टेल बस्ने गरेर अनि लाइसेन्स निकाल्न आउनु भएको गाडीको है।
फ्री होस्टेल।
अब हाम्रो कहिले कहिले हो ट्रायल?
अब भोलि पर्सितिर दिने भन्ने टार्गेट हो।
पर्सि। फर्म भरिसक्नु कहिले बायोमेट्रिक आज?
बायोमेट्रिक फर्म भरिसकेको चाहिँ। बायोमेट्रिक गरेको छैन, एक दुई दिन हेरौँ भनेर फर्म चाहिँ फलो।
एक दुई दिन भनेर बायोमेट्रिक गर्ने रे। अब त्यसपछि ट्रायल हान्ने भन्नुभयो। हेरौँ अब के हुन्छ कसो हुन्छ। अब हाम्रो 8 यहाँ छ है ब्रेक। म पछाडि बसेर ट्याक्क लगाएर यसो यताउति गर्छु है। तपाईँ ड्याङ्ग अब हाम्रो यहाँ एकचोटि हान्नु त 8 हान्नु त ल 8 हान्नु कस्तो छ 8 हेर्नु पऱ्यो। अनि 8 हानेर 8 चाहिँ यता यो 8 ट्रायलको 8 हो है, यो चाहिँ 8 ट्रायलको 8 हो। अनि ठ्याक्क अब एक राउन्ड आधा हानेर निस्किनु ल, 1.5 हानेर निस्किनु। अब हेरौँ अब के के हुन्छ कसो हुन्छ। अब जस राम्रै गर्नुभयो त्यही भएर फर्म भर्ने यताउति भन्ने कोसिस गरेर जस्तो लागिरहेको। रोक्नु त ल पढ्नु। अब म पछाडि बसेर यसो हेर्छु कहाँनिर मिस्टेक भएर रहेछ नि, म त्यो नै हेर्छु। अनि यसो भिडियो सिडियो नि बनाउँछु है। ल है हाम्रो 8 चाहिँ यहाँ छ। अब अगाडिको भाग छुँदै चलायो भने चाहिँ पछाडिको भाग छुँदैन है दाजु। अगाडि भनेको कता पऱ्यो? अगाडि भने पोल कल्याण लेखिरहेको छ त, हेर्नु न त्यहाँ कल्याण ड्राइभिङ लेखेको छ त। पोल च्याप्नु न, पोल कहाँ छ पोल? अझै च्याप्नु हो, अझै अझै फेरि पोल आउँछ, के गर्ने? लक यहाँ है। फेरि उतापट्टिको पोल च्याप्नु, पोल कता छ? उता कल्याण ड्राइभिङ लिएर च्याप्नु न उता। ब्रेक ब्रेक, यो यतापट्टिको पोल च्याप्नु न, ऊ त्यहाँ देख्नु भएन अगाडिको पोल। अब कता च्याप्नुपर्छ हामीले? खै त च्याप्नु भएको, च्याप्नु न च्याप्नु। खै त च्याप्नु भएको दाजु, च्याप्नु पऱ्यो क्या, पहिल्यै च्याप्नुपर्छ क्या आउनुभन्दा अगाडि नै है होइन। डर लाग्छ त? डर त लागेन नि दाजु?
छैन।
नडराउनु है दाइ, डराउनु हुँदैन। त्यहाँ ट्रायलमा नि के हो भने दाइ होइन, यस्तो हो कि तपाईँ पास नभइन्जेलसम्म कसैले पनि थुत्न आउन पाउँदैन क्या ट्रायलमा के। त्यहाँ तपाईँले 60 नफुकिन्जेलसम्म छ नि, तपाईँ अरूलाई 60 फुक्ला यताउति गर्ला होइन, तर याद गर्नु पऱ्यो कि तपाईँले, तपाईँ फेल नभइन्जेलसम्म कोही पनि आउन पाउँदैन क्या ट्रायलमा के है।
तयार गर्नु।
बाहिर बाहिर च्याप्यो, अनि यसरी बाहिर बाहिर च्याप्यो भने चाहिँ के हुन्छ भने पछाडिको भाग छुँदैन कि। हेर्नु न यत्रो ग्याप हुन्छ। अगाडि हेर्नु, अब अगाडि उतापट्टि पोल अगाडि छुन लागिसक्यो है। अगाडि हेर्नु त दाइ, तपाईँले उल्टो हेरिरहनु भयो है। अब गाडी आइरहेछ, कता छ पोल? यता च्याप्नु न दाइ, ए यता च्यापेको यता जान्छ त गाडी, ऊ ए यता च्यापेको यता जान्छ त यी। अब पुरै काट्यो त, स्पिड भयो। बाहिर बाहिर च्याप्ने। पोल कहाँ छ? अब पोल आएपछि पुरै लक। तपाईँले हजारचोटि रोक्न पाउनुहुन्छ। अलिक ग्याप राखेर चलाउनु दाइ गाडी। खै पोल च्याप्नु भयो, कहाँ छ पोल? अलिक काट्नु न, अलिक काट्नु, अझै काट्नु, नडराइकन काट्नु कि हो। अब फेरि निस्किनु, अब निस्किने पालो 1.5 भयो नि त होइन। सर हजारचोटि रोक्न पाउँछ नि दाइ।
त्यो एटमा नि रोक्न मिल्छ? ए म थाहा छैन, रोक्यो भने त फेल हुन्छ होला।
स्टार्ट अफ क्लच छोड्दै जानु, स्टार्ट अफको हुन नपाउने हो त, क्लच छोड्दै जानु, स्टार्ट अफको हुन नपाउने त, रोक्नलाई त पाइहाल्यो नि। जाउँ स्पिड कन्ट्रोल। ल दाइ अब तपाईँको पालि हो है, तपाईँको पालि हो है। ल स्पिड भयो, स्पिड कन्ट्रोल गर्नु न। ब्रेक झ्यालमा हेर्ने होइन क्या दाइ, गाडी चलाउने बेला अगाडि हेर्ने हो कि। खालि झ्यालमा हेरेर चलाउनुहुन्छ अनि कहाँबाट हुन्छ भने, अगाडि हेरेर गाडी बिस्तारै कन्ट्रोल गरेर चलाउने पो हो त। अनि गाडी चलाउने बेलामा गाडी अगाडि हेरेर चलाउनु न, झ्यालमा हेरेर चलाउनुहुन्छ अनि कहाँबाट हुन्छ त। अनि अगाडि हेरेर चलायो भने चाहिँ सजिलो हुन्छ है, पछि गाडी लाइसेन्स निकालेपछि ट्रायल दिनलाई सजिलो हुन्छ दाजु, बुझ्नुभयो? तपाईँ झ्यालमा हेऱ्यो भने के हुन्छ?
एक साइड मात्रै।
एक साइड देखिन्छ अनि भिडबाट फालेको थाहा हुँदैन क्या दाइ है, भिडबाट फालेको थाहा हुँदैन। त्यही हो, त्यही भएर बिस्तारै बिस्तारै चलाउनु पर्छ है गाडी चलाउने बेलामा। ढिलो गयो भने अवश्य पुगिन्छ अरे क्या दाजु, चाँडै गयो भने भन्न सकिन्न भने थाहै थाहा छैन, थाहा छ नि, त्यो चाहिँ याद गर्नुपर्छ।
थाहा छ।
अब तपाईँले अब कल्याण कहाँ लेखा, बाहिर कहाँ छ कल्याण?
माथि।
हो त्यहाँनिर गाडी सर्छ, त्यही भएर अलिक ग्यापमै राख्नुपर्छ है गाडी चलाउने बेलामा। अब विदेश जानु त होला दाइ लाइसेन्स निकालेपछि होइन?
प्रोसेसमा छ, हेरौँ।
कुन ठाउँ जानु लाउनु भयो?
मेरो आयरल्यान्डको।
आयरल्यान्डको प्रोसेस हो र चाँडै होस् दाइको। वहाँ गएर आयरल्यान्डमा गएर गाडी मस्त हान्ने होला नि त, रफ्तारमा होला नि त दाजु।
अर्कैमा हो भिसा त अब।
हजुर?
भिसा त अर्कैमा हो, अब हेरौँ।
केमा छ? कुन चाहिँ?
अहिले त एग्रिकल्चरमा हो।
ए, एग्रिकल्चरमा।
छिर्ने मात्रै बाधाबाट।
जे एग्रिकल्चरमा पनि गाडी त अनि त्यो मिसिन, ए मिसिन रे, तरकारी सरकारी बोक्ने यताउति गर्नु त पाइहाल्यो त होइन?
पाइन्छ।
हँ?
पाइन्छ।
पाउँछ नि, किन नपाउनु?
चेन्ज गर्नु मिल्छ।
गाडी यस्तो गएको गएको गर्नु हुन्न है, यस्तो गऱ्यो भने बर्बाद हुन्छ। रातो पहेँलो बल्यो भने के गर्ने थाहा छ?
रोक्ने।
कहाँ रोक्ने?
जेब्रा क्रसिङभन्दा अगाडि नै।
लास्ट हो यो, लास्ट हो बहिनी।
होस्टेल अर्कोलाई नहाल्नु रे के सरले गरेर खानु।
मैले ल तिमीहरूले हालेर अहिले फेरि अब कुरो नगर।
अब सुन्नु न
हो।
उहाँले चाहिँ अहिले गरिहाल्नु भयो, लास्ट कल गरिदिनु, उहाँलाई चाहिँ बेलुका गराइदिने।
ए हुन्छ, तिमीहरूले त हाले, मैले हाले होइन।
अनि मैले के भन्न चाहन्छु, कर नकरेन है।
ल हुन्छ हुन्छ बहिनी, हस् बहिनी। बाहिर बाहिर काट्यो, अलि बाहिर बाहिर। हजुर काट्यो पुरै। रातो पहेँलो हेर्नुभयो नि, हरियो भयो, स्पिड कन्ट्रोल, गाडी कन्ट्रोल। हजुर ब्रेक नहान्नु न, क्लचले मात्र अलि अगाडि जानु ल, गाडी सिधा नभइन्जेलसम्म जानु। ल क्लच न, अल्प क्लच छोड्नु, अझै थोरै थोरै क्लच छोड्नु। हजुर अब क्लच नचलाउनु है, दुईचोटि खोल्नु यत्तिकै। वान टू, के भयो? पाङ्रा सिधा भयो होइन। अब पहिला एक्सिलेटर दिनु, एक्सिलेटर ऊ त्यो एक्सिलेटर दिनु न। अझै अब क्लच छोड्नु नगो, दुइटै खुट्टा नचलाउनु। अब ब्रेक हो यसरी के। अब ठ्याक्क ह्यान्ड ब्रेक तान्यो। अब उकालो उठाउने बेला के गर्ने? मुखले भन्नु यतै हेरेर भनिदिनु त ल।
10% एक्सिलेटर अनि गाडी नतन्कुन्जेलसम्म क्लोज छोड्ने अनि थोरै होल्डमा राख्ने, थोरै एक्सिलेटर दिने अनि ह्यान्ड ब्रेक झार्ने।
अनि क्लच छोड्ने, तन्किएपछि क्लचले के गर्ने? अनि फेरि ल उठाएर गर्नु त ल। अब तन्क्यो होइन, फेरि 2% थोरै क्लच छोड्नु, ह्यान्ड ब्रेक। अब दुइटै खुट्टा नचलाउनु है। छोडिदिनु एक्सिलेटर। अब क्लच थिच्नु, ब्रेक समात्दै जानु। गट खतरा भयो त दाइ अहिले त। यतिको गऱ्यो भने त पास भइहाल्यो नि।
एकचोटि बिग्रियो।
कतिचोटि?
अघि एकचोटि उकालोमा।
ल अब एलब्याग हान्नु जानु। एलब्याग हान्नु, एलब्याग चाहिँ पास हुनुपर्छ है दाइ। ल जाउँ, सरर जाउँ। ग्याप हेर्नुपर्छ क्या तपाईँले, ग्याप त कहाँ हेर्न त हेर्ने, तर ग्याप ठुलो कतिमा ठुलो कति सानो भन्ने नै याद नगर्नु हुँदो रहेछ क्या।
अलिकति
ग्याप त माथिबाट जसरी मिलायो तल आउने बेला पनि त्यही त हुने हो नि होइन र? अगाडि जस्तो गयो पछाडि आउने बेला पनि त्यस्तै आउने त हो नि। तपाईँहरू चाहिँ के गरिदिने भने बिर्सिदिने क्या, काट्नलाई बिर्सिदिनुहुन्छ अनि कहाँबाट हुन्छ।
त्यो काट्न बिर्सिने रहेछ क्या हामी।
ल नवीन भाइ, अहिले होस्टेलको मान्छे पठा भनेर हालिदिएँ, अहिले होस्टेलको नहाल भने खानु।
हामीलाई त पुरै अहिले त हेलामा छ नि।
हेलामा त होइन तपाईँहरूलाई त बेलुका, तपाईँहरूको त पालि त बेलुका हो खास गरी होइन,
हामी चाहिँ अब कुन बेला पालि अस्तिबाट फेरि बिहान ल्याएको थियो, बिहान पनि क्यान्सल भयो हाम्रो।
क्यान्सल भयो, बेलुकातिर हो। जस खाली भयो बेला एक एक राउन्ड हान्ने नि पुग्छ, पुग्न त होइन, अब
हामीलाई त बिहान एक राउन्ड, दिउँसो एक राउन्ड, बेलुका एक राउन्ड हान्दा नि।
पुगिहाल्छ नि। ठिक छ, केही हुँदैन। अब बिस्तारै बिस्तारै हान्नुपर्छ, पास हुनुपर्छ है दाइ। मस्त हान्नुहुन्छ दाइले। अब एलब्याग त यहाँ छ है, हाम्रो चाहिँ यहाँ छ है। अब ऱ्याक्क लगाएर एलब्याग हान्नुहुन्छ। ल यसमा हान्नु नि त, म बाहिर बसेर यसो हेरिदिन्छु होइन एलब्यागको भिडियो हेरौँ अब कहाँ मिस्टेक छ के छ, अनि ट्याक्क लगाएर अर्को राउन्डमा भन्दा नि अब कति बेला सिकिन्छ त्यति बेला ट्याक्क आइडिया लिनुपर्छ है। ल हाम्रो एलब्याग चाहिँ यहाँ छ। गरिम पनि कस्तो गरिम भएको यार, घामले है, घामले डेन्जर हाने खाने। नवीन भाइको बुढीले चाहिँ सजिलो हुन्छ, सब्सक्राइब हान्न लगाइदियो युट्युबमा, अनि भिडियो बनाएको बेला उहाँ विदेशबाट हेर्छन् नि त, केटीसँग केटी सिकाहा कि केटा सिकाहा, केटी सिकाहा कि केटा सिकाहा भनेर सब थाहा हुन्छ यहाँ। ल आउनु त अमित दाइ एकछिन है। ल छिराउनु ल, ए एलब्याग है, छोटो एलब्याग, ट्याक्क गाडी सिधा बनाइ, पाङ्रा सिधा बनाउने।
कहाँबाट रोक्नु पर्ने हो ट्याक्क रोक्नु। हेर्नु कहाँनिर हो भने ठ्याक्क यो पोलसँग सिधा त्यो मिररलाई राख्यो भने ठ्याक्कै गर्छ कि हो। ल पुरै काट्यो, काट्नु काट्नु, ठाउँको ठाउँ गर्छ अलिकति। ल तर कट्छ कि गाडी ठाउँको ठाउँ नै कट्छ। यसरी हो नि त कटाउने गाडी। ट्याक्क अब गाडी सिधा नभइन्जेलसम्म आउनु है। गाडी सिधा भएपछि अनि ट्याक्क दुईचोटि खोल्यो नि भयो, रोक्न नि पाइन्छ होइन। ल 1 2 ब्रेक ब्रेक, ठ्याक्कै सिधा भयो नि त। गाडी सिधा भएपछि स्टिङ पनि सिधा हुन्छ। ल अब सिधा भयो, अगाडि जाउँ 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 जानु जाउँ, सिधा जानु त, नचलाइकन जानु त, ठ्याक्कै ठाउँमै आएको गाडी दुईपट्टि लगभग लगभग हो। यसरी हो क्या गाडी चलाउने, ठ्याक्क हुन्छ त्यसपछि। ल अब ब्याक गियर लाउनु। ओ गाडी बग्ला है, गाडी बग्यो भने त यसरी कहिले पनि गाडी रोक्नुहुन्न है। यसरी गाडी रोक्यो भने चाहिँ पछाडि बग्यो भने ड्याममै ठोक्किन्छ, तर ठेल्नुपर्छ हामीले। अब जाउँ जाउँ अगाडि जाउँ, ठेलौँ ठेलौँ, जाउँ जाउँ। ल ग्याप हेर्नु के छ, ग्याप हेर्नु, उता नहेर्नु न, उता जाने हो र तपाईँ लेफ्ट जाने भएपछि लेफ्ट हेर्नु न। कति ग्याप ठुलो छ कि सानो छ कि ठिक्क छ हेर्नु। हजुर ठुलो छ कि सानो छ कि ठिक्क छ?
सानो।
राम्रोसँग हेर्नु ग्याप के छ, पछाडिको भाग ठिक्क छ। ठिक्क भयो भने कति काट्ने, अझै बढी हल्का हो, यति काटेर ल आउनु, बिस्तारै आउनु त, ठ्याक्कै त्यहीँ पुग्छ गाडी। ल कहाँबाट रोक्नु पर्यो थाहा नि, छुन लाग्यो भने मिलाउन आउँछ भने माथि नै रोक्ने है, तल रोकेर हुँदैन। टक्क लाग्यो। अब कहाँबाट अब कन्फ्युज हुने बित्तिकै हो यतै रोकिदिने, ब्रेक। ल पुरै काट्नु, कता काट्नु भयो, यता लेफ्ट काट्यो होइन। ल पछाडि आउनु, अब कहाँबाट कट्छ त्यहाँसम्म आउनु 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 आउनु, ल बिस्तारै आउनु, नडराइकन आउनु, छुन लाग्यो भने झ्याप्प रोक्ने है। कट्छ गाडी, कट्छ, ब्रेक, कट्छ गाडी। छुन लाग्यो भने के गर्ने, पुरै उल्टाउने हो। उल्ट्यो होइन। अब कहाँबाट कट्छ त्यहाँसम्म आउनु आउनु आउनु, कहाँबाट कट्छ, कहाँबाट कट्छ हेर्नु है। यहाँबाट कट्छ, कट्छ गाडी, कट्छ। ल कट्छ भने के गर्ने, पुरै लक गर्ने। लक गऱ्यो, अब पछाडि जानु, ठ्याक्क सिधा नभइन्जेलसम्म अब यतिमा त गाडी कटिहाल्छ। कटेन भने नि त्यसरी अघि जसरी मिलाएको थियो त्यसरी मिलाउनु पाइन्छ, तर गाडी चाहिँ ठाउँको ठाउँ कट्छ कि यो गाडी। कट्यो होइन, कट्यो नि। अब कतापट्टि हेर्नुपर्छ, यता कटेछ, उतापट्टिको साइड हेर्नु। अब ट्याक्क गाडी सिधा नभइन्जेलसम्म साइड हेर्नु, उतापट्टिको गाडी सिधा भएन है। ल पछाडिको भएको अलि यतापट्टिको बाङ्गै रोक्यो भने उतापट्टिको सिधा हुन्छ हाम्रो गाडी है। ल अब दुईपट्टि हेऱ्यो, ल गयो। अब पछाडि जानु त सिधा हुन्छ। ल जानु पछाडि जानु, गाडी बग्यो भने फेल हुन्छ है दाजु, यसरी गाडी बग्नुहुन्न। ल आफ्नो साइड हेर्नु न, ड्राइभर साइडको हेर्ने हो त नि। अनि जाउँ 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 जाउँ, नडराइकन जानु, लास्ट पोल कटाउनु, जाउँ जाउँ। कट्यो, कटेपछि ट्याक्क ब्रेक। होइन होइन ट्रायल होइन, अब त्यही हो। अब एक दुई दिनमा हो ट्रायल, त्यही हो।
एक दुई दिनमा।
अब यति त गर्नु त रहेछ, राम्रै गर्नु त रहेछ। अब जे होस्, अब कहिले हान्नु, अब एक दुई दिनमा हान्ने नै हुन्छ।
अभि शुक्रबार हान्ने टार्गेट हो।
शुक्रबार, ल त्यो शुक्रबार ट्रायल हान्ने र ट्रायल हानेको पास भएपछि भाङको लड्डु खानुहुन्छ हाम्रो दाजुले है।
अलिकति त्यहाँ कम्पनी हुन्छ। हुन्छ, त्यो त भइहाल्छ, त्यो भयो।
भाङको लड्डु भने त रमाइलो हो यहाँ,
भाङको लड्डु त खानु हुँदैन,
खानु हुँदैन, रमाइलो जिस्का कहाँ पाइन्छ र दाइ त्यही नि भाङको लड्डु, जिस्काइदिएको पो हुन्छ।
चाहिँदैन।
अरू त यस्तै हो, अलिकति घाम चर्किरह, बिरामी भइरहेको होइन, अलिअलि घामले तनाव हानिरहेको छ यताउति भनेर त यस्तै हो।
घाम त
अब त्यही हो, केही भन्नु छ भने भनिदिनु दाइ।
ठिकै छ, आउनुहोस् कल्याण ड्राइभिङ सेन्टरमा, हाम्रो सुभाष दाइले राम्रो सिकाउनुहुन्छ।
ल ल ल, अनि सब्सक्राइब हान्नु, सेयर हान्नु, like हान्नु, कमेन्ट हान्नु होइन।
सेयर हानिदिनु हाम्रो Subhash Devkota YouTube channel, like comment सल्लाह सुझाव यो सब प्रतिक्रिया दिनुहोस्।
YouTube Subhash Devkota सबै पाउँ। गाली गाली बेला बेला गाली नै खाइन्छ भन्नु
गाली नखाइ सिकिँदैन दाइ।
हो, त्यही हो। अब त्यही लाइक कमेन्ट सेयर गर्नु होला। यति भन्दा यहीँ टुङ्गाउन चाहन्छु। बाई बाई, अर्को भ्लग हेरेँ।